लिएर अगाडि बढ्नुभएको क्लबको टिमवर्कका टिमका सम्पूर्ण चाहिँ फाउन्डर सदस्यज्यूहरू र आमन्त्रित रूपमा आउनुभएका साथी प्रणव भट्टराई र अघि शैलेन दाहाल सरले धेरैवटा कार्यको कन्भेन्सनहरू चाहिँ चलाइसक्नु भएको छ। उहाँले आफै पनि एउटा भनौँ प्रेजेन्टर रूपमा चलाइसक्नु भएको छ। र आजको सन्दर्भ दुईटा कुरा रह्यो र धेरै कुरा त शैलेन सरले आजै एउटा ओरिएन्टेसन भइ नै सक्यो, क्लासै भयो। उहाँले मैले भन्न नसकेको क्लब मिटिङमा पनि आज तोकेरै भनिदिनु भयो, जुन क्लब मेम्बरसिपको बारेमा, क्लबको ड्युजको बारेमा, यो होइन सदस्यहरूको भूमिकाको बारेमा, क्लब आफै कसरी सञ्चालन गर्ने।
24मा हेरिरहेको मान्छे हेर्दा हेर्दै प्रिन्ट मिडियाको पनि प्रधान सम्पादक बन्नुभएको छ। यो हाम्रो लागि गर्वको विषय हो। धेरै धेरै बधाई छ।
यो तपाईँहरू सबैलाई धन्यवाद है। यो अब
बधाई।
होइन, हामी सबै क्लब परिवारै बधाईको पात्र भएको छौँ।
यसै गरी आजका हाम्रा प्रमुख अतिथि
मेरो पनि आज।
होइन सर पनि अब अतिथि हुनुभयो thank you हस्
हाम्रो प्रमुख अतिथि भएको भएर हामीले यसलाई सम्मान गर्नुपर्छ। धन्यवाद, धन्यवाद, हस्, धन्यवाद।
सर, यति माया गरेर आउनु भएको छ हामीलाई,
यसै सन्दर्भमा हाम्रो आजको एउटा प्रमुख कार्य हामीले सम्पन्न गरेका छौँ। यस अर्थमा म थोरै हाम्रो चालु कार्यक्रमहरूमा हामीले के के गर्यौँ। हाम्रो यो क्लब करिबन आधा वर्ष हामीले बिताएका छौँ। रक्तदान कार्यक्रम।
हाम्रो यस बैठकलाई निमन्त्रणा सरसुदारी गर्दा आउनुभएका सबै वरिष्ठ सदस्यज्यूहरू अनि अध्यक्षज्यूहरू सबैलाई धेरै धेरै धन्यवाद। अब यसमा चाहिँ अब सबै आउने कुरा सबै आइसकेको छ। अब चाहिँ हामीलाई चाहिँ जुन डिसेम्बर 21मा एउटा मेडिटेसन डे रहेछ कि, त्यसमा चाहिँ हाम्रै कलेजमा जुन अस्ति हाम्रो इलाइसियामा भएको थियो त्यहाँनिर चाहिँ मेडिटेसन प्रोग्राम राखेका छौँ। त्यसमा चाहिँ आर्ट अफ लिभिङले संयोजन गरिरहेछ। यसमा नि हामी पनि जोडिन सक्छौँ कि भन्ने चाहिँ प्रस्ताव गरौँ भनेर।
यो राम्रो कुरा हो। आफूले जाँदा पनि हुन्छ हामीसँग क्लबमै विशेष
यो भने चाहिँ हाम्रो नि अलिकति त्यसमा अलिकति हाम्रो क्लब पनि केही कार्यक्रम देखिन्छ होइन, त्यसको लागि चाहिँ यसो प्रस्ताव गरौँ।
डिसेम्बर 21 एउटा कार्यक्रम तय भयो, आज 6 भयो, 15 दिन भयो।
त्यही नै हो सर।
अनि अरू पनि केही यसो शिक्षासँग जोडिएको कुराहरू भयो भने
शिक्षासँग अरू केही छ भने बरु हजुरहरूसँग केही प्रस्ताव छ भने हजुर भन्नु होला। जस्तो हाम्रो सरको नि केही छ भने भन्नु सर स्कुलमा चाहिँ।
हजुरले प्रस्ताव पोख्नुभयो।
होइन, ठिक छ। मैले त भनिसकेँ अब, किनभने त्यो समग्रमा हामीले आफूले मात्रै गरेर चाहिँ सम्भावना नहुने कुराहरू हुन्। मैले जे इस्युहरू उठाइरहेका छु त्यो नेसनल इस्यु हुन् र इन्टरनेसनल इस्युहरू हुन्। किनभने शिक्षाले मान्छेलाई अहिले जोड्नै सकेका छैन। यो सरले भन्नुभयो नि ब्याङ्किङ सेक्टर, त्यो भनेको त पहिलो घर शिक्षा दिने घर त्यहाँ पनि चुक्यो, दोस्रो विद्यालय पनि चुक्यो, तेस्रो महाविद्यालय पनि चुकेको अवस्था हो कि। त्यो सबैले आफ्नो कर्तव्य बोध भएको भए त्यो अवस्था चाहिँ आउँदैन थियो नि त। त्यो चुक्नु भनेको के त हाम्रो घरको अनुशासनदेखि लिएर शैक्षिक संस्थाको अनुशासन चाहिँ के त बाटो बिग्रिएको अवस्था हो। मेरो ठाउँमा त्यही नै हो होइन। यिनीहरूलाई चाहिँ अब हामीले मात्रै भएन, तर भोइस चाहिँ निकालेर चाहिँ जानुपर्छ। अब के त भन्दा तपाईँ हामीले जहाँ जहाँ उस गर्दै जान्छौँ यी कुराहरू अहिले राइट्सको बेला होइन, अब ड्युटीको बेला चाहिँ आइसक्यो क्या। Everywhere everyone talks about rights, but no one talks about what duty and responsibility. This is time for duty and responsibility. यो आवाज चाहिँ हामीले बुलन्द बनाउँदै जहाँ जहाँ पुग्छौँ त्यहाँ त्यहाँ चाहिँ निकाल्नु। अनि त्यति भएपछि किन ड्युटी पुरा भएपछि बल्ल राइट्सको बारेमा आवाज उठाउने बेला आउँछ कि। यो चाहिँ चुकिराखेको अवस्था छ। मैले संस्थाहरूमा स्कुलमै हुँदाखेरि पनि विभिन्न सङ्घ संस्थाहरू आउनुहुन्थ्यो। अब होइन यो डोनेसनकै कुराहरू पनि आयो होइन, जस्तै अब किन स्वास्थ्य चेकअप गर्नलाई आजसम्म चाहिँ निरोगी भएर चाहिँ म ठिक छु भनेर बसेको पेसेन्ट्स डक्टर जान्छ अनि चेक गरिदिन्छ, तेरो दाँत त यसो भन्छ उसो भन्छ, अब त्यहाँ त बिजार भयो। अब त्यसलाई के भएन केयर गरिदिने अवस्था पनि छैन। एउटा पेसेन्टलाई लिएर गर्दा दाँतमा भरिदिने गरी 50-60 हजार रुपियाँ खर्च गरिदिन सक्ने सामर्थ्य पनि छैन। तर हिजोसम्म मकै खाएर बसिरहेको बच्चा के त भन्दा म पीडित हुन्छ कि। कहिलेकाहीँ यस्ता कुराहरूमा पनि हामी सचेत चाहिँ बन्न सक्नुपर्छ। किनभने हामीले कहीँ कुराहरू केही लिएर जाँदाखेरि निदान त्यसको चाहिँ निर्मूल पार्ने अवस्थामा छौँ भने हामीले त्यस्तामा हात हाल्नुपर्छ, नत्र कोपेर छोडिदिएर घाउ ठुलो बनाइदिने काम चाहिँ हामीले गर्न हुँदैन। ठ्याक्कै यो मेरो चाहिँ अनुभव भनेको है।
त्यही नै अरू
धन्यवाद।